भैँसी हालिदिने हो भने सफा गर्ने हो। सफा गर्ने सब पोहोर पनि गरेको, अहिले पनि किन सफा गर्ने? भैँसी हाल्नु नपुग्ने भयो। गोलु गएर भैँसी नहाल्ने।
कोही निस्केन भने आएर खोलेर उ गर्ने हो।
खोलेर अब हामी तल खोल्नु नि, यो बाटो मात्रै हाल्ने त हो नि।
बाटो मात्रै हो क्या।
पछि कोही माछा निक्ल्यो भने सफा गरिदिउँला।
यसो गरौँ त, भैँसी नै हाल्ने हो भने अहिले साफ नगरौँ त, भैँसीले हल्ला आएपछि साफ गर्न मिल्छ क्या।
बल्ल सफा हो त।
भैँसी नै हाल्ने हो भने किन साफ गर्ने नि?
भैँसी जति साफ लगाइदियो
भैँसी नै हाल्ने हो भने साफै नगरौँ।
दिएन के?
यो भाकिनु दुःख गर्ने भैँसीले हल्ला पनि अनि त्यहाँबाट गर्ने हो बल्ल।
तिमीहरूले माछा पाल्ने भनेर बनाएको हो। अब यो अहिले भैँसी हाल्ने भने यसलाई केही पनि नगर, केही पनि नगर।
हाल्ने हो कि हाल्ने हो भन्छ नि।
नर हो, त्यति भत्काइदिने अनि भैँसी हाल्छु नि, अरू कुरा केही गर्नु पर्दैन।
अब तिमीहरूले
फेरि भैँसी फर्काएर नलाई फुकाउँदैन होला, भैँसी नै हाल्ने हो भने महिनामा एक दिन फुकाउँदैन भैँसी, फेरि फुकाउँदैन।
यहाँ कति गहिरो थियो नि माताले पुगेर न कति कमै भइसक्यो।
बाँसा पाप र बोरिया पाप सारामा यहीँ दाउरा घसेटा।
घाँसी कोप्दै कोप्दै खाइए छैन त नि माछा।
रातभरि सपना देख्छन् र त्यो भोलिपल्ट।
ए के चोरेका हौ?
अरू पल्टाइदिएको।